को निम्ति हामीले यो मिटर ब्याजी सम्बन्धी छानबिन आयोग पहिला नै गठन गरेका हौँ। अध्यादेश जारी गर्नुभन्दा अगाडि नै आयोग गठन गरेका हौँ। त्यसकारणले त्यो प्रक्रिया जारी छ। कुनै पनि कोणबाट हामीले आयोगको काम रोकिँदैन। आयोगको अवधि 3 महिनाको लागि थियो, त्यसलाई हामीले फेरि 3 महिना थपिसकेका छौँ। त्यस्तै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जो सहजीकरण समिति छ, त्यो सहजीकरण समितिले पनि काम गरिराखेको छ। त्यसकारणले गर्दाखेरि मिटर ब्याजी पीडितहरूको उजुरी नलिने वा प्रारम्भिक छानबिनपछि मिलापत्र पीडितहरूको पक्षमा न्याय हुने गरी मिलापत्र गर्ने कुरा कुनै प्रक्रिया रोकिएको छैन, रोकिँदैन। मतलब संसद अवरुद्ध भएको कारणले गर्दाखेरि त्यसै दिन पारित गर्ने योजना लागू हुन सकेन। त्यसकारणले अवरोध जुन उद्देश्यले गर्नुभएको थियो, जुन माग राखेर दाबी राखेर गर्नुभएको थियो, त्यो पनि पुरा भएन। अब हाउस खुला भएको छ। हामी आशा गर्छौँ यो हाउस अवरुद्धताका कारणले जो विधेयक त्यो दिन प्रस्तुत भई पारित हुन सकेको थिएन, अब अगाडि बढ्छ भन्ने छ। तर केही प्रक्रियागत कुरा पनि उहाँहरूले नै उठाउनु भएको कारणले सबै प्रतिपक्षका साथीहरूसँग, पार्टीहरूसँग छलफल गर्नकै निम्ति यो चाहिँ समय लिएको हो। हामीले आफ्नो तर्फबाट अपिल गरिसकेका छौँ, छिटोभन्दा छिटो यो विधेयकलाई पारित गरियोस् भनेर। र त्यसमा हाउसमा बोल्दाखेरि चाहिँ प्रतिपक्षका साथीहरूले पनि त्यो विधेयक हामी पारित गर्ने पक्षमै छौँ भनेर बोल्नु भएको छ। तर फेरि यो विधेयकलाई यही रूपमा लैजान मिल्दैन कि भन्ने खालको चर्चा परिचर्चा पनि उहाँहरूभित्रबाट आउन थालेको छ। त्यसैले गर्दाखेरि हाम्रो विशेष अनुरोध के हो भने यस्तो संवेदनशील मुद्दामा हामीले चाहिँ छिटोभन्दा छिटो विधेयक पारित गर्नुपर्छ। कानुनी ग्याप लामो समयसम्म राख्नु उपयुक्त हुँदैन। त्यसकारणले गर्दाखेरि उहाँहरूसँग सल्लाह गरेर नै अब हाउस खोल्दा यो पारित गर्ने प्रक्रिया अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।
तपाईँहरूले चाहिँ धुलो लागेको पुरानो फाइलहरू टकटकाएर ठुल्ठुलो माछाहरू, भ्रष्टाचारीहरूका ठुल्ठुला माछाहरू समात्न खोजिरहनु भएको छ। तर ललिता निवास जग्गा प्रकरणमा किन्नेलाई चाहिँ समात्ने, बेच्नेलाई नसमात्ने, अझ आदेश दिने न्यायाधीशहरूलाई पनि छुटकारा दिने, पूर्व मन्त्री प्रधानमन्त्रीहरूलाई छुट दिने, के गरेको तपाईँ?
टिप्पणी उठाउनेहरूलाई चाहिँ धमाधम पक्राउ गर्ने, यो चाहिँ खास किन यस्तो भयो?
के गर्न खोज्नु भएको?
ठुलो माछा सानो माछा भन्ने कुरा त्यो हाम्रो अनुसन्धानका आधारमा निर्धारित हुन्छ। हामीले कसलाई पहिला पक्रने, कसलाई अनुसन्धानको प्रक्रियामा ल्याउने, कसलाई अभियोजन गराउने भनेर व्यक्ति हेरेर किटान गर्ने, त्यस पछाडि अनि प्रक्रिया अगाडि बढाउने गर्दैन। त्यसकारणले हामीलाई चर्चामा आएअनुसार पनि लाग्यो होला वा आफूलाई अनुमान गर्दाखेरि पनि लाग्यो होला, अरू केसमा पनि, यो बाहेक अरू केसमा पनि फल्ना फल्ना होला नै त पर्नुपर्ने हो है भनेर लाग्यो होला। तर प्रहरीले अनुसन्धान गर्दा तथ्य प्रमाणको आधारमै अनुसन्धान गर्छ।